नमस्कार मेरो प्रिय महोदय, ओम नमो भगवते रुद्राय नमः। श्रावण मासको पाँचौं तथा अन्तिम सोमबार यो भाद्र 3 गते सोमबार परेको छ। यो दिन तपाईले एक मुठी चामल यानि कि अक्षता र साँझमा यो एक स्थानमा दीप बालेर गरिदिनुस्। यो एक काम तपाईलाई मिल्नेछ ठुलो लाभ। यस वर्षको श्रावण मासको अन्तिम सोमबारका दिन गरेको यो एक कामले तपाईलाई बहुत ठुलो लाभ प्राप्त हुनेछ। समयले हामीलाई दुखी बनाउन सक्छ मेरो प्रिय महोदय, तर ईश्वरको भक्तिले हामीलाई कहिल्यै पनि दुखी बनाउँदैन। समयले हामीलाई व्यापारमा घाटा बनाउन सक्छ, समयले जीवनमा रुनुपर्ने अवस्था पनि ल्याइदिन सक्छ, तर हामीले ईश्वरको अगाडि गएर गरेको भक्ति र आराधनाले परमात्माले हामीलाई कहिल्यै पनि दुखी बनाउनुहुन्न, कहिल्यै पनि विक्षिप्त बनाउनुहुन्न, कहिल्यै पनि रुनुपर्ने परिस्थिति ल्याइदिनुहुन्न। त्यसकारण यो एउटा महत्त्वपूर्ण अवसर हो यस वर्षको श्रावण मासको अन्तिम सोमबार। त्यसो त श्रावण महिनाभरिलाई नै पवित्र महिना मानिन्छ, हैन? श्रावण महिनाभरि, श्रावण मासभरि हामीले हैन सोमबारका दिनसँगै हरेक दिन हामीले निकै विधि विधान त पूजा प्रार्थना आराधना गऱ्यौँ, भगवान शंकरको पूजा गऱ्यौँ, हैन, साथमा माता गौरी हैन र उहाँको सब परिवारको पूजा गऱ्यौँ। आफ्ना इच्छा र आकांक्षाहरू पूरा गराइदिनका लागि विनम्रतापूर्वक अपिल गऱ्यौँ, अनुरोध गऱ्यौँ, अनुनय गऱ्यौँ, विनय गऱ्यौँ, हैन। अब यो मासको अन्तिम सोमबार हामीले के गर्ने त? श्रद्धा र विश्वास अनि मिलन भएको यो समय, माता पार्वती र शिवको मिलन भएको समय तपाईहरूको हाम्रो घर परिवारमा पनि स्नेह बढोस्, सबैजनाको दाम्पत्य जीवन सुखमय बनोस्, परिवारसँग कहिले पनि सम्बन्ध विच्छेदको स्थिति नआओस्, स्वास्थ्य क्षेत्रमा सुधार भएर जाओस्, उन्नति होस्, प्रगति होस्, हैन, सन्तानको लागि पनि राम्रो भविष्य तय होस् भनेर हैन आफ्नो ठाउँबाट हरेकले आफ्ना समस्या अनुसार आफ्नो मनोकांक्षाहरूलाई व्यक्त गर्दै विशेष पूजा उपासनाहरू हामीले गऱ्यौँ। भगवान शंकर र उहाँको सपरिवारको पूजा आराधनामा हामीले समय खर्च्यौँ, भक्ति र आराधना खर्च्यौँ। अब ध्यान दिनुहोस्, यो अन्तिम सोमबार हामीले के गर्ने त? केही कामहरू, केही कर्महरू विशेष भक्तिका साथ तपाईँले गर्नुहोस्, तपाईँलाई धेरै ठुलो लाभ प्राप्त हुनेछ। तपाईँले केही गर्न नसके पनि हैन साँझमा अब आफ्नो कार्य व्यस्तताले यो दिन त एउटा विशेष पर्व पनि छ, जनै पूर्णिमा पनि छ, हैन, त्यो हुनाले तपाईलाई अलिकति व्यस्तता पनि हुनसक्छ, आफ्नै खालको जिम्मेवारी पनि हुनसक्छ, हैन, गृहस्थ जीवनमा आफ्नो खालको जिम्मेवारी निभाउनु पर्ने नै स्थिति देखिन्छ। त्यो हुनाले अरू केही गर्न सक्नु भएन भने पनि साँझ तपाईले एउटा दियो चाहिँ बाल्नुहोस्। र अब तपाईले यो श्रावण महिनाभरि एक खालको पूजा प्रार्थना आराधना गर्दै आउनु भएको छ। हरेक दिन साँझ घरमा तपाईले दियो बाल्ने गरेको त राम्रो भइहाल्छ। यदि सम्भव हुन्छ भने हर साँझ घरमा तुलसीको मठमा एउटा दैनिक दियो बाल्ने गर्नुहोस् अथवा पूजा स्थानमा दैनिक साँझ दियो बाल्ने बानी बसालिदिनुहोस्। बिहान पूजापाठ त तपाईले गर्दै आउनु भएको थियो, साँझमा पनि गरिदिनुहोस्, हैन। दियो चाहिँ शिवलिङ्गका अगाडि, भगवान शिवका अगाडि बालिदिनुहोस् है। अब दैनिक भ्याउनुहुन्न भने पनि कमसेकम यो मासको अन्तिम सोमबारका दिन तपाईले साँझ त्यही 7 बजे आसपासमा तपाईले भगवान शंकरका अगाडि बालिदिनुहोस् एउटा दियो, पवित्र दियो बालिदिनुहोस् है। भगवान शंकरका लागि भनेर छुट्टै अलग्गै बालिदिनुहोस्। दियो बालेर देवादिदेव महादेवलाई ओम सर्वदेवाय नमः, ओम सर्वदेवाय नमः को मन्त्र जप गर्नुहोला। सजिलो मन्त्र ओम सर्वदेवाय नमः को मन्त्र जप गर्नुहोस्। भगवानको अगाडि आफ्ना दुवै हात फैलाएर आफ्नो मनोकांक्षा भन्नुहोस्। तपाईको सपना के छ, तपाई कुन समस्याबाट ग्रस्त हुनुहुन्छ, देवादिदेव महादेवलाई सुनाउनुहोस्। तपाईले सक्नुहुन्छ भने अब तपाई दैनिक रूपमा यो कार्यलाई अगाडि बढाएर लैजानुहोस्। श्रावणबाट यो काम जुन सुरु गर्दै आउनु भएको छ त्यो कामलाई निरन्तरताका साथ हर सोमबार गर्दा पनि राम्रो भइहाल्छ, हैन। अब सकिँदैन भने पनि कमसेकम यो सोमबारलाई चाहिँ तपाईले यो कार्य ओम सर्वदेवाय नमःको मन्त्र जप गर्दै भगवान शंकरको नाउँमा एउटा अलग्गै दियो बालिदिनुहोस् साँझको समयमा। यति गर्नाले पनि तपाईको जीवनमा नयाँ नयाँ कुराहरूको लाभ, नयाँ दिनको सुरुवात, अशान्ति हटेर जाने, दरिद्रता हटेर जाने माहौल क्रिएट हुन थाल्छ। है, घरको जुन सदस्यले गर्दा पनि हुन्छ है, एक सदस्यले जरुर गर्नुस्। यदि घरमा सानो भए पनि बेलवृक्ष छ, गमलामै भए पनि तपाईले बेलवृक्ष रोप्नु भएको छ भने यो भाद्र 3 गतेको अन्तिम सोमबारमा तपाईले बेल वृक्षमुनि उत्तर वा पूर्व फर्काएर एउटा दियो बाल्न पनि सक्नुहुन्छ। अब छैन भने शिवलिङ्गकै अगाडि भए पनि तपाईले बाल्नुहोला। अब महत्त्वपूर्ण कुरा भनेको घरमा शिवलिङ्ग छ भने घरमै गर्नु, शिवलिङ्ग छैन भने हैन तपाई नजिकैको शिवालयमा गएर शिव मन्दिरमा गएर गरे पनि हुन्छ। अब तपाईको अनुकूलता हेरेर गर्नुहोला। बिहानै ब्रह्ममुहूर्तमा उठ्ने, स्नान आदिबाट निवृत्त हुने, एक लोटा जल र एक मुठी चामल अक्षता तयार पार्ने, अनि त्यस छ भने भाङ धतुरो, गाईको दुध, दही हैन चढाउनका लागि ठिक पार्नुहोस्। छैन भने एक लोटा जल र एक मुठी अक्षता तयार पार्नुहोस् र यो चामल तपाईले एउटा दुना टपरीमा राखेर त्यो जलले पखाल्नुहोस्। पहिला अक्षता पखाल्नुहोस् भनेको चामल भन्ने बित्तिकै नटुक्रिएको चामल छुट्याउनुला अक्षताका लागि, र त्यो चामल हातमा लिएर ओम नमः शिवायको मन्त्र जप गर्दै भगवान शंकरको शरणमा यानि कि शिवलिङ्गमा अर्पण गरिदिनुहोस्। घरको शिवलिङ्गमा होस् अथवा पूजा स्थानको शिवलिङ्गमा अथवा मन्दिरको भन्न शिवालयको मन्दिरको कुरा भयो। चामल होस् अक्षता होस् है, चामल जहिले पनि अक्षता नै भनेर बुझ्नुहोला हैन, अक्षता नै हुनु पर्यो, अनि टुक्रिएको नहोस् भन्न खोज्या हो। यो अक्षता किन चढाउने त भन्दा हाम्रो घरमा कसैको पनि छेद नहोस् भन्नका लागि हामीले नटुक्रिएको चामल चढाउने हो। अब हामीले टुक्रिएको चामल चढाउने, कसैको पनि छेद नहोस् भनेर प्रार्थना गर्नुको कुनै पनि अर्थ रहेन। त्यो हुनाले टुक्रेको चामल चढाउनुको कुनै पनि अर्थ छैन। यो कुरामा पनि प्रष्ट हुनुहोस् तपाईँ र तपाईँले आफ्नो मनोकामना सम्झेर आफ्ना इच्छाहरू, आफ्ना चाहनाहरू, आफ्ना समस्याहरू निवारणको अनुनय विनयसँगै तपाईँले यति कार्य गर्नुहोस्। एक मुठी चामल भगवानका लागि अर्पण गरिदिनुहोस्, जल चढाउनुहोस् हैन। यदि यो कार्य घरमै शिवलिङ्ग स्थापना गरेर गर्नुभएको हो भने पनि तपाईले अर्को दिन शिवलिङ्गमा चढाएका अक्षता सबै उठाएर कुनै चराचुरुङ्गी, कुनै पशुपक्षीलाई तपाईले खुवाइदिनु होला। घरमा हो भने, घरको शिवलिङ्गमा चढाउनु भयो भने, अब कुनै शिवालयमा कुनै मन्दिरमा हो भने यो गर्न परेन। यति त हामीले सबैले गर्न सक्छौँ नि हैन। यो अन्तिम सोमबार गरेर हामीले हर सोमबार पनि त यो कार्य गर्न सक्छौँ नि हैन। र पूजाआजाको नियम विधिको कुरा मैले आज गरिनँ, यो विषयसँग सम्बन्धित भिडियो होइन यो। हरेक भिडियोहरू प्रायःजसो भिडियोहरूमा मैले त्यो कुराहरू बताइरहेको हुन्छु। त्यो हुनाले मैले विधि विधानका कुराहरू आज मैले यहाँ गरिनँ, उपायका कुराहरू मात्रै जोडेँ। तपाईँको जीवनमा श्रावण मासको, यस वर्षको श्रावण मासको अन्तिम सोमबार तपाईँले गर्न सकिने एउटा विधि स्वरूप मैले यो भिडियो तपाईँको लागि तयार पारेको हुँ। यो महत्त्वपूर्ण दिन, यो पावन दिनमा तपाईँले साँझमा भगवान शंकरलाई एउटा छुट्टै अलग्गै दियो बाल्न र बिहान गर्ने कार्य तपाईका लागि सेयर गरेको छु। यो पावन दिन, यो महत्त्वपूर्ण दिन, त्यसमा पनि साथमा त झन् यो 3 गतेको दिन त अब एउटा विशेष पर्व पनि छ। त्यो हुनाले तपाईले बिहानै उठेर यति कार्य गरेर हैन पूजा गरिसकेपछि तपाईले आफ्नो चाडपर्वको तयारी गर्न सक्नुहुन्छ, चाडपर्वलाई तपाईले अगाडि बढाउन सक्नुहुन्छ। यो दिन अब पूर्णिमा व्रतको पनि दिन भयो। पूर्णिमा व्रत बस्नेहरूका लागि पनि तपाई यो दिन सात्विक रहनुहुन्छ हैन, आफ्नो नियमको परिपालना त पक्कै पनि गर्नुहुन्छ। चाड पनि छ, त्यो चाडलाई पनि फेरि तपाईले मनाउनु छ। त्यो हुनाले अलिकति असजिलो पनि होला, एकातिर सात्विक रहेर हैन एकातिर व्रत पनि बस्नु छ, एकातिर जनै पूर्णिमा रक्षाबन्धन मनाउनु छ, पूर्णिमा व्रतलाई पनि बस्नुपर्नेछ। त्यो कारणले गर्दा आफ्नो अनुकूलता, आफ्नो अवस्था, आफ्नो स्वास्थ्य अवस्थालाई तपाईले ध्यानमा राखेर अगाडि बढ्नुहोला। यो मेरो अनुरोध भयो। लौ त मेरो प्रिय हजुर, भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। ओम नमो भगवते रुद्राय नमः।